ग्रेटर ग्रेस चर्च पोखरा सम्पूर्ण मण्डली परिवार र पास्टरज्यूहरूमा जय मसीह छ। यहाँहरू सबैजना आराम कुशली हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र हजुरहरूले पोखरामा परमेश्वरको अद्भुत कार्य गर्दै हुनुहुन्छ अनि त्यो देखेर हामी सबैजना आशिषित भएका छौँ र हजुरहरूको आशिषमय सेवकाईको निम्ति हामी सधैँ प्रार्थना गर्नेछौँ र परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र आजको यो समय तपाईँहरूलाई डिभोसनमा स्वागत गर्दै हामी सुरुमा प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ यो बिहानी हामीलाई दिनुभयो। हरेक बिहानी प्रभु तपाईँको कृपा हाम्रो निम्ति नयाँ हुँदछ। तपाईँको त्यो कृपाको कहिले पनि अन्त हुँदैन। तपाईँको त्यो दया, तपाईँको त्यो कृपाले आज हामीलाई खिच्नु भएको छ। धन्यवाद दिन्छौँ प्रभु। आज दिनभरि हामीलाई आशिष गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, तपाईँको महिमा गर्नको लागि हामीलाई शक्ति सामर्थ्य दिनुहोस् प्रभु। हामी यो प्रार्थना गर्दछौँ र हरेक खतरा जोखिमबाट प्रभु हामीलाई बचाउनुहोस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद छ विशेष यो डिभोसनमा परमेश्वरको जीवित वचन सेयरिङ गर्नको लागि यो मौका दिनुभएकोमा सम्पूर्ण पास्टरज्यूहरूलाई धेरै धेरै धन्यवाद छ। र यो बिहानै हामी एउटा सोचलाई हेर्नेछौँ। पहिलो तिमोथी 3:15लाई हामी हेर्नेछौँ। पहिलो तिमोथी 3:15मा यहाँनिर जीवित परमेश्वरको मण्डली सत्यको खाँबो हो, जग हो, अनि तिमी चाहिँ कसरी चल्नुपर्छ सो तिमीले जान भनेर यहाँनिर पावलले तिमोथीलाई व्यक्तिगत रूपमा बताएको कुरा हामी यहाँनिर पाउँदछौँ। र यो वचन जसरी तिमोथीको लागि जति महत्त्वपूर्ण थियो अनि यो वचन चाहिँ तपाईँ र मेरो निम्ति पनि त्यति नै महत्त्वपूर्ण छ। कि यहाँ लेखेको छ कि जीवित परमेश्वरको मण्डली है, जीवित परमेश्वरको मण्डली, हामी जीवित छौँ, हामी परमेश्वरको महिमा गर्छौँ अनि सत्यको खाँबो अनि जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान भनेको छ। वास्तवमै तपाईँ र हामी मण्डली भएको कारणले गर्दाखेरि हामीले कसरी चल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी जिउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र हामीले जान्न एकदमै महत्त्वपूर्ण छ। हाम्रो पास्टर कालले तपाईँ र हामीलाई सिकाउनु भएको थियो कि जीवित परमेश्वरको मण्डली चाहिँ सधैँ ऊ वचनको मान्छे हुनुपर्दछ, ऊ सधैँ प्रार्थनाको मान्छे हुनुपर्दछ, ऊ सधैँ सङ्गतिको मान्छे र सुसमाचारको मान्छे हुनुपर्छ भनेर उहाँले हामीलाई सिकाउनु भएको थियो। र यही कुरा तपाईँ र हामीलाई हाम्रो पास्टर राजनले, पास्टर नाजले तपाईँ र हामीलाई सिकाउनु भएको हामी पाउँदछौँ। अनि वास्तवमा यो एकदमै महत्त्वपूर्ण छ है। प्रार्थनाको मान्छे हुनु, वचनको मान्छे हुनु, सङ्गतिको मान्छे हुनु र सुसमाचारको मान्छे हुनु चाहिँ एकदमै यो असल कुरा हो, यो उत्तम कुरा हो है। अनि जब हामी एज्रा 7:9 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर के लेखेको छ भन्दाखेरिमा एज्रामाथि चाहिँ सधैँ परमप्रभु परमेश्वरको भलो हात थियो। किन थियो? अनि त्यो एज्रा 7:10 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर त्यसको एन्सर हामी पाउँदछौँ कि एज्राले चाहिँ सधैँ परमप्रभु परमेश्वरको व्यवस्थाको त्यो वचनको खोजी गर्दथ्यो, पहिलो कुरा। दोस्रो कुरा भनेको एज्राले सधैँ परमप्रभु परमेश्वरको वचनको पालना गर्दथ्यो। र तेस्रो कुरा एज्राले सधैँ परमप्रभु परमेश्वरको व्यवस्था अरूलाई सिकाउँदथ्यो। हेर्नुहोस् त, एज्राले परमप्रभु परमेश्वरको वचनको खोजी गर्यो अनि पालना गर्यो र अरूलाई सिकाएको कुरा हामी पाउँदछौँ। यसकारण एज्राको जीवनमा हामी परमप्रभु परमेश्वरको भलो हात हामी सधैँ देख्दछौँ। एज्रा चाहिँ वचनको मान्छे हो भनेर हामी पाउँदछौँ। त्यसै गरी जब हामी एलियाको विषयमा हामी गएर हेर्छौँ भने एलियाले चाहिँ हरेक समय उसले चाहिँ सधैँ प्रार्थना गर्दथ्यो। ऊ प्रार्थनाको मान्छे थियो अनि आफ्नो पाइलो चाहिँ सधैँ ऊ प्रार्थनाद्वारा है, प्रार्थना गरेर चाहिँ आफ्नो पाइलो चालेको कुरा हामी पाउँदछौँ। आज यही कुरा तपाईँ र हामी जीवित मण्डली भएको कारणले गर्दाखेरि एज्रा चाहिँ तपाईँ र हामीले परमेश्वरको व्यवस्थाको खोजी गर्नु जरुरी छ। आज हामीसँग हात हातमा हामीसँग बाइबल छ, आफ्नै भाषामा हामीसँग बाइबल छ अनि त्यो बाइबललाई तपाईँ र हामीले पढ्न एकदमै जरुरी छ। बाइबलले तपाईँ र हामीलाई सम्पूर्ण कुराहरूको सिद्धान्तको विषयमा परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा, पवित्र आत्माको विषयमा अनि सङ्गतिको विषयमा तपाईँ र हामीले सम्पूर्ण कुराहरू बाइबलले सिकाउँदछ। त्यही कारणले हामीले बाइबल पढ्न एकदमै जरुरी छ। मुक्तिको विषयमा, उद्धारको विषयमा, जीवनको विषयमा बाइबलले बताउँदछ। यसकारण हामी यसको खोजी गरौँ, यसको पालना गरौँ र अरूलाई सिकाउनको लागि हामी सधैँ तयार हुन जरुरी छ। अनि एलिया चाहिँ हामी हरेक समय हाम्रो हरेक परिस्थितिमा तपाईँ र हामीले चाहिँ प्रार्थना गर्न जरुरी छ। अनि यो प्रार्थना भनेको चाहिँ के हो भन्दाखेरिमा मानिसको थकित शिर चाहिँ येशू ख्रीष्टको छातीमा लगेर आराम गर्नु हो। यदि हामी आराम गर्न चाहन्छौँ भने हाम्रा सम्पूर्ण समस्याहरू चाहिँ हामी येशू ख्रीष्टको चरणमा लैजान जरुरी छ प्रार्थनाद्वारा। जब हामी हाम्रो सम्पूर्ण समस्या हामी येशू ख्रीष्टलाई दिन्छौँ भने उहाँले चाहिँ आफ्नो त्यो स्वर्गीय शान्ति, त्यो आनन्द, त्यो आशिषले चाहिँ हामीलाई भर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी प्रार्थनाद्वारा हामी सधैँ हाम्रो समस्यालाई हामी येशू ख्रीष्टको चरणमा लैजान जरुरी छ। त्यसै गरी दाउदको जीवनमा हामी गएर हेर्छौँ भने दाउद चाहिँ एउटा परमेश्वरसँगको सम्बन्धमा एकदमै ऊ बलियो थियो, ऊ परमेश्वरको हृदय अनुसारको मान्छे थियो। अनि उसले चाहिँ एउटा कमिटमेन्ट के गर्दछ भन्दाखेरिमा भजन 27:4 म मेरो जीवनभरि नै म परमप्रभु परमेश्वरको भवनमा म रहनेछु, उहाँको सुन्दरतालाई म हेर्नेछु र उहाँको महिमा गर्नेछु भनेर दाउदले त्यहाँनिर एउटा प्रतिबद्धता जनाएका हामी पाउँदछौँ। आज यो कुरा तपाईँ र हामीले सिक्न जरुरी छ। यो कुरा हामीले सिक्न जरुरी छ कि हरेक परिस्थितिमा, हरेक समयमा म परमप्रभु परमेश्वरको महिमा गर्नेछु, उहाँको सुन्दरतालाई हेर्नेछु। जब हामी बाइबल पल्टाउँछौँ भने त्यहाँनिर परमेश्वरको सुन्दरताको कुरा हामी पाउँदछौँ, हाम्रो आशिषको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। यसकारण तपाईँ हामी सधैँ परमेश्वरसँगको त्यो सङ्गतिमा दाउद झैँ रहन जरुरी छ है। त्यसै गरी पाउलको विषयमा हामी हेर्छौँ भने पाउल चाहिँ एउटा सुसमाचारको मान्छे थियो। ऊ जुनसुकै ठाउँ जहाँ पुगे तापनि उसले सुसमाचार सुनाउने काम गर्दथ्यो। पाउल चाहिँ हामी सधैँ सुसमाचारको मान्छे हुनु एकदमै जरुरी छ। कसरी चल्नुपर्छ? वचन अनुसार, प्रार्थना अनुसार अनि सङ्गतिमा अनि त्यसै गरी सुसमाचारमा। प्रिय, हामी मण्डली मात्र यस्तो माध्यम हो कि आज तपाईँ र हामी यो माध्यमद्वारा, हामी मण्डलीको माध्यमद्वारा ती हिमाली भेगका मानिसहरूले परमेश्वरलाई पाउँदछन्। ती पहाडका ती कुना कान्दाराका मानिसहरूले परमेश्वरको त्यो जिउँदो सन्देश पाउँदछन्। अनि ती तराईका ती फाँटहरूका मानिसहरूले परमेश्वरको जिउँदो सन्देश पाउँदछन् र उनीहरूले परमेश्वरलाई विश्वास गर्दछन्। त्यही कारणले हामी मण्डली हामी कहिले पनि हामी चुप लागेर हामी बस्ने छैनौँ। हामी सारा संसारका विभिन्न कुना काप्चामा पुगेर हामी परमेश्वरको सुसन्देशलाई हामी सुनाउनेछौँ र परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।